समय चक्रलाई फर्केर हेर्दा आजभन्दा 7 वर्ष पहिले तत्कालीन माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डलाई पदम कुँवरले भृकुटी मण्डपमा आयोजित चियापान कार्यक्रममा एक झापट हानेका थिए। साँच्चीकै भन्नुपर्दा त्यो झापट उनको आक्रोश र वेदनाको पराकाष्ठा थियो अथवा प्रचण्डमाथिको कुनै पूर्वाग्रह थियो। समयले प्रस्ट्याउँदै जानेछ। वर्तमान समयमा आउँदा फेरि जुम्लाका एक युवा रतनले पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता प्रहार गरेका छन्। क्रमबद्ध रूपमा पुष्पकमल दाहाल प्रचण्डमाथि भएको यो हमलालाई नेपाली जनताहरूले कसरी हेरिरहेका छन्? के प्रचण्डले हिजो जनयुद्धकालमा देखाएका सपनाहरू उनले पुरा गर्न सकेनन् अथवा नेपाली जनताको विद्रोहको बम, विद्रोहको बाँध कहीँ कतै टुटेर त्यो विस्फोट हुने अवस्थाबाट त गुज्रिएको छैन? यावत प्रश्नहरू यति बेला तेर्सिएका छन्। विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हामीलाई हेर्दै हुनुहुन्छ आदरणीय दर्शकवृन्द? America, Australia, Lebanon, Qatar, Saudi, Bahrain, Kuwait, South Korea, Japan, कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। पदम कुँवरलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँको परिचय जसरी प्रचण्डलाई झापट हान्ने व्यक्तिको रूपमा परिचित छ, त्योभन्दा माथि उठेर आज हामी बहस गर्नेछौँ। तपाईँले गालामा झापट हानिसकेपछि तपाईँलाई देशले चिन्यो होइन?
उहाँलाई जम्मै चाहिने, उहाँलाई जम्मै चाहिने, त्यसले चिन्नको मलाई मतलब छैन।
तपाईँ लोकप्रिय हुनको लागि हान्नुभयो भन्ने पनि भनाइछ।
यति कुरा होइन, यति कुरा होइन, मेरो दायित्व पनि छ। मैले लोकप्रियको कुरा गरेको छैन।
सस्तो लोकप्रिय हुनको लागि पदमले पुष्पकमललाई झापट हाने।
सस्तो लोकप्रियताको कुरा नगर्नुहोस्, मेरो दायित्व छ। भविष्यमा मलाई देख्नुहुनेछ पदमले के गर्छ देशका लागि, त्यो एउटा पाटो रह्यो होइन। सस्तो लोकप्रियताको मात्रै कुरा छैन। अब यसमा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने सस्तो लोकप्रियता भएर त मान्छे त त्यो के अरे त्यो त्यत्रो मान्छेको अगाडि के अरे मर्न जान्छ, उ गर्न जान्छ। मैले उहाँलाई सुझाव दिएको, तपाईँ बिग्रिँदै हुनुहुन्छ, ठिक हुनुहोस् भन्ने मेरो यही हो आशय। उहाँले अब ढिला गर्नुभएछ भने पनि त्यो पनि सक्नु भएन, निश्चित समय हुन्छ। त्यो तपाईँको एउटा गेम हुँदा पनि निश्चित समयमा गोल हानेन भने त पछि गोल हानेर त एक्लै गोल हानेर त के अर्थ भयो र त? त्यो त गेम त आउट भइसकेको हुन्छ। उहाँ त आउट भइसक्नु, उहाँ त सिद्धिसक्नु। पछि गोल हान्छु भन्ने दाउ गरेर हाने पनि त्यो एक्लै हानेर अर्थै छैन, उहाँ गेमबाट आउट।
त्यसो भए प्रचण्डमाथि जसरी आक्रमण भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? के यो जायज हो? कि एउटा देशको शीर्ष नेतालाई गर्नुपर्ने काम हो?
शीर्षको कुरै छोडिदिनुहोस्। शीर्षको अर्थ के हो? राज्यको शीर्ष भएपछि सबै कुरा मिलाउने तपाईँको स्थायित्व, शान्ति, समृद्धि, विकास होइन? खै भन्न खोजेको कुरा त सिधा कुरा के छ भने उहाँले पनि हान्नुभयो, कुन हिसाबले हान्नुभयो, ठिकै गर्नुभयो। र मैले भन्दै आएको छु उहाँको मरण सजिलै छैन, मार्छन्।
तर प्रचण्डको आदर्श व्यक्ति हो नि त तपाईँ। कुनै समयमा
आदर्श केलाई भन्नुहुन्छ? कुनै समयको पात्र
प्रचण्ड पथ अँगाल्नुभयो तपाईँ आफ्नो जिन्दगीको पथ त्यागेर।
त्यो एउटा पाटो के हो भने पछिल्लो समय त धोका भयो नि।
रोल्पा र रुकुमको गाम्बेसीमा तपाईँ खुकुरीको धारमा हत्केलामा ज्यान राखेर लड्नुभयो, प्रचण्डसँग साथमा साथ अँगाल्नुभयो।
पछिल्लो म त्यो होइन, मैले त्यो कुरा के भनेको छैन भने मेरोभन्दा मैले विद्यार्थी जीवनमा राजनीति गरेँ होइन, र मेरो दाइ र दिदीले ठुलो योगदान गर्नुभएको छ। मैले यो कुरा भनेको छु, यसलाई धेरै कोट्याइराख्नु पर्दैन।
होइन, तपाईँ आज यो मिडियाबाट सार्वजनिक गरिदिनुहोस्, एकदमै लोकप्रिय च्यानल हो हाम्रो।
ठिक बनाउने के का लागि हो भन्नुहोस् त? देश र जनताको लागि नै हो भने उहाँहरूसँग आएर भलाकुसारी गरेर बहस गर्नलाई, पीडा बुझ्नलाई समस्या छ। बजार निरीक्षण गर्नु पर्दैन, तपाईँको गाउँ निरीक्षण गर्नु पर्दैन, हेलिकप्टरमा उडेर मात्रै एकछिन गएर भाषण गरेर मात्रै हुन्छ। हिँडेर कुरा बुझ्नु पर्यो नि, बजारमा आएर कहाँ पीडा छ त्यो कुरा बुझ्नु पर्यो नि। कस्तो कुरा गर्नुहुन्छ? हेलिकप्टरमा उडेर मात्रै र माथि माथि के अरे चिल झैँ उडेर मात्रै हुन्छ, तलको कुरा बुझ्नु परेन? समस्या त तल छ नि। तपाईँ यही कुरामा फरक छ कि उहाँले धेरै गरे भन्नुभएको छ, माथि माथि उड्नु भएको छ, उहाँ गएर भाषण गर्नुहुन्छ, उहाँ गएर भाषण गर्नुहुन्छ, उहाँ गएर भाषण गर्नुहुन्छ। कमसेकम एक दुईचोटि पैदल हिँडेर तपाईँको जनताको बिचमा गएर कुरा बुझ्नुहोस् त, के हो कुरा, होइन?
पदमजी, म एकचोटि स्मरण गर्न चाहन्छु, विगतलाई तपाईँले निहालिदिनुहोस्। त्यो समयमा तपाईँले प्रचण्डमाथि गालामा झापट हान्नुभयो। तपाईँप्रति अहिले कुनै पश्चाताप छ अथवा मैले नहान्नु पर्ने थियो?
मसँग छैन।
एउटा शीर्ष व्यक्ति जसले देशको लागि लड्यो, जसले देशको लागि 2.5 दशकभन्दा लामो समय भूमिगत भयो, त्यो व्यक्तिलाई हान्नु त मेरो गलत थिएन, कहीँ कतैमा रिसको आवेगमा आएर हान्न त हानिनँ, कुनै पूर्वाग्रह कुनै आग्रह राखेर त हानिनँ भन्ने तपाईँमा त्यो पश्चाताप छ कि छैन?
होइन, हिजो सही थियो। तपाईँ कसरी सही थियो भनेपछि अब मै पनि साउदी कतार दुबई घुमेर आएको थिएँ, पीडा बुझेको थिएँ, नेपालीहरूलाई हेप्ने प्रवृत्ति बुझेको थियो। हुन त आफूमा त्यो पनि हुनु पर्यो, त्यो हो होइन।
कंवरजीलाई हार्दिक स्वागत गर्न चाहन्छौँ एबिसी खबरमा। सरलाई स्वागत छ।
नमस्ते।
के छ वर्तमान समयमा प्रचण्डमाथि फेरि राष्ट्रिय सभागृहमा जुत्ता प्रहार भएको छ, एउटा सिम्बोलिक रूपमा उहाँमाथि आक्रमण भएको छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? तत्कालीन समयमा तपाईँले प्रचण्डमाथि झापट हान्नुभएको थियो,
बजारमा अस्तव्यस्त छ, बेरोजगारी छ, कतिपय कुरामा त्यहाँ जागिर के आफूले नपाएर र बुवा पीडामा भएर हिजो युद्धकालमा मरेको भएर हानेको भन्ने न्युज पनि आएको छ।
तर उहाँ लोकसेवाको परीक्षा दिँदै हुनुहुन्थ्यो।
लोकसेवाको परीक्षा दिँदै गर्दा पनि उचित उहाँलाई त्यो ठाउँ मिलेन होला, गर्दा गर्दै पनि त नमिल्ने अब त्यो हुन्छ त, धेरै समस्या त दुई चारजनाले पाउने, अरू थुप्रै फालिने अवस्था छ। त्यो मुख्य कुरा त्यो होला। अब मैले प्रश्न के भनेको छु भने त्यो अलिकति बङ्गाइया छ। युद्धकालमा दाइ र दिदी लड्नु भएको हो फुल टाइमर होइन। मेरो चाहिँ व्यक्तिगत जीवनमा विद्यार्थी जीवनमा राजनीति गर्यो, राजनीतिमा कम योगदान छ भनेर मैले भनेकै छु। त्यो कुरालाई त्यो पनि युद्धकालकै कुरा गरौँ। मैले अर्को कुरा के हो भने युद्धकालमा लडौँ नलडौँ म नेपाली हुँ, राजनीतिक विश्लेषण गर्न पाइयो होइन, देशको विषयमा बहस छलफल गर्न पाइयो। त्यो कुरा के हो भन्नुहुन्छ भने उहाँले धोका दिनुभएको छ, 17,000 मारेर अपराध गर्नुभएको छ होइन। त्यो हिसाबले कि त टुङ्गोमा पुर्याउनु पर्यो, अझै थोरै बाँकी छ।
तर क्रान्तिले रगत डाक्छ भनेर सँगै युद्धमा होमिनु भएको थिएन र पदमजी?
उहाँ कति वर्ष हुनुभयो? 10 वर्ष युद्ध, जम्मा 10 वर्ष भयो युद्ध, बाँकी शान्ति प्रक्रिया कहाँसम्म आएर कति वर्ष भयो भन्नुहोस् त? अनि आएर टुङ्गोमा पुर्याउनु पर्दैन? शान्ति प्रक्रियासँगै घाइते अपाङ्ग हिजो युद्ध लडेकाहरूको व्यवस्थापनसँगै सिँगै देशलाई विकास शान्ति र समृद्धि दिनुपर्छ है पर्दैन? के का लागि लडिन्छ भनेपछि त
शान्ति र समृद्धिको मोडतिर देश गइरहेको छ, देशले अग्रगामी छलाङ मार्नेवाला छ है भनेर उहाँले त बारम्बार भन्नुहुन्छ नि त सार्वजनिक रूपमा।
के को आधारमा देशले अग्रगामी छलाङ मार्ने? तपाईँले मलाई एउटा कुरा भन्नुहोस्, विदेशीका नेपाली कामदारहरू फर्केर यहाँ रोजगारी ग्यारेन्टी भयो भनेर खुसी मनाइराखेका छन्।
तर धेरै युवाहरू कृषितिर आकर्षित भएका छन् यति बेला।
आज तपाईँहरू साउदी, कतार, बहराइन, अमेरिका जहाँ हुनुहुन्छ मलाई प्लिज भनिदिनुहोस् तपाईँहरू कतिजना फर्किनु भयो, हिजोको रेकर्ड र अहिलेको रेकर्डमा फरक छ कि छैन, तथ्याङ्क हेरौँ। त्यो हो भने म झुक्छु। कतिपय हिसाबले फर्किनु भएको छ, अलिकति कृषितिर गर्नुभयो होला, त्यो एउटा पाटो रह्यो, अलिकति झुक आउनुभयो होला।
त्यसो भए Lebanon, Qatar, Bahrain, Kuwait, Saudi, Jordan यावत ठाउँमा जाने नेपालीहरू एकदमै पीडा बोकेर गएका छन्, त्यही हो तपाईँको तर्क?
मैले त्यसो पनि भन्दिनँ। मेरो तर्क के हो भने उत्साह, उमङ्ग, जोस, जाँगरका साथ पनि जानुभएको छ आफ्नो परिवार पाल्नलाई, त्यो कुरा पनि होइन। तर मेन कुरा के हो भने यहीँ बसेर आमा बुवा, श्रीमती, छोराछोरी, साथीभाइ, इष्टमित्रको अगाडि उचित ज्याला सहितको काम गरेर आफ्नो गरेर खान त मान्छे चाहन्छ नि त, त्यो त बाध्यता हो नि त। त्यो कुरा बुझ्नुहोस् न। एउटा श्रीमती, छोराछोरी, बाबुआमा छोडेर उहाँ गएर 2-3 वर्ष काम गर्नु सानो कुरा होइन नि त। America, Canada, Saudi, Dubai, India जहाँ हुनुहुन्छ खुसीसँग आफ्नो गर्नुभएको छ, त्यो ठिकै छ। मैले उहाँहरूलाई कमजोर बनाउन खोजेर र म आफू कमजोर बन्न खोजेको होइन। प्रचण्डजीले गरेको कुरा के हो भने शान्तिपूर्ण तरिका, त्यो हतियारसहितको आन्दोलन पछि आइसकेपछि शान्तिपूर्ण तरिकाले अवतरण गरिसकेपछि त शान्ति समृद्धि र विकास भनेको हो नि त। खै कति वर्ष भयो?
तर राष्ट्रका पिता भनेर पनि परिचित गराउँछन् नै प्रचण्डलाई,
राष्ट्रपिता केलाई भन्ने? राष्ट्रपिताको कुनै अर्थै छैन। 17,000 मार्नु बेतुक थियो।
किनकि उहाँले शान्ति सम्झौता नगरेको भए, त्योमा सरिक नभएको भए 17,000 होइन हजारौँ अझ लाखौँ मान्छे मर्थे भन्ने माओवादी त छन् नि त हाम्रो देशमा अझ।
उहाँलाई आलिसान महलमा बस्नु किन पर्यो? अर्बौँ रुपियाँ बैङ्कमा थुपार्नु किन पर्यो? तपाईँको चिल्ला गाडी किन चढ्नु पर्यो? सुटेड बुटेड भएर किन हिँड्नु पर्यो? टडक भडक देखाएर किन हेर्नु पर्यो? मैले भनेको छु आउनुहोस् न, जनताको विषयमा बहस गर्नुहोस् नि त।
त्यसो भए थोत्रो च्यातिएको कपडा लाउने भन्ने मान्यता हो तपाईँको?
थोत्रो कपडा च्याति सुटेड बुटेडको कुरा पनि एउटा कुरा, त्यसलाई पनि अलिकति टाढा राखौँ न, त्यो पनि होइन। त्यो मतलब के हो भने आउनुहोस् न, त्यही हो भने पनि जनताको विषयमा बहस गर्नुहोस्, युवाको अगाडि आएर बहस गर्नुहोस्, मजदुरको अगाडि आएर बहस गर्नुहोस् र
तर देश बनाउन हिँडेको नेताले युवाको अगाडि आएर त बहस गर्छ, जनताको घर दैलोमा त पुगेको छ नि त।
बनाउने केलाई? र पनि त कमसेकम नेपाली भनेर हेप्ने प्रवृत्ति थियो, चेप्ने प्रवृत्ति थियो। अहिले पनि कहाँ कुन चाहिँ देशमा गएर हाम्रा नेपाली दाजुभाइले हाई पोस्टमा काम गर्नुभएको छ र? अमेरिका गएर ठुलो लगानी गरेर आए पनि रेस्टुरेन्टमा भाँडा माझ्ने हो, साउदीमा गएर उ गरे पनि तपाईँको ड्राइभर हुनुहोला, ऊ हुनुहोला, के बरु यता साउदीतिर यतातिर बरु अलिकति ऊ छ होइन, त्यो पीडा छ। त्यो मैले पीडा बलेको हो, त्यो प्रष्ट कुरा मेरो आफ्नो आक्रोश बलेको हो, मैले जे देखेँ त्यो गरेको। उहाँले धोका दिनु नै भएको छ कि उहाँ सिम्पल भएर हिँड्न सक्नु पर्यो, म देश बनाउँछु भनेर। उहाँलाई आलिसान महल पनि चाहिएन, झुपडी भए पुग्नु पर्यो, गाडी पनि होइन, एउटा सामान्य केही भए पुग्नु पर्यो होइन। त्यो बैङ्कमा ब्यालेन्स होइन, तपाईँको जनताले दिएको चन्दाले खान सक्नु पर्यो। तपाईँ पीडामा हुनुहुन्छ, यति लिनुहोस् न भन्ने हिसाबले स्वीकार्नु पर्यो। यहाँभन्दा बाँकी केही होइन। लोकप्रियता मलाई चाहिएको होइन,
तर सुझाव दिनको लागि गालामा झापटै हान्नुपर्छ पदमजी।
त्यही हो।
तपाईँले मलाई सुझाव दिँदा तपाईँले मलाई गालामा झापट हानिदिने।
कतिपय कुराहरू के बुझ्नुहुन्छ भनेपछि युवा हो, जोस भएको होला, जाँगर उहाँकोले गर्ने भए गरिसक्नुहुन्थ्यो। उहाँको नेतृत्वमा देश विकास पनि हुँदैन, समृद्धि पनि हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने यतातिर विप्लव दाईलाई कहाँ हाल्नुहुन्छ, त्यत्रो जनमत छ होइन।
तर विप्लव त आतङ्कवादी हो नि त, सरकारले त्यही भनेको छ, मैले भनेको होइन।
अनि उनी के हुन् त? उनी आतङ्कवादी होइनन्। 17,000 मारेर आएर तपाईँको के अरे नेपाली जनताका छोराछोरीहरू, होनहार नेपाली जनताका छोराछोरीहरूलाई के अरे तपाईँको 17,000 मार्ने मात्रै हो र मार्ने मर्ने त मरेर जानुभयो, घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ, उहाँको भविष्य के? उहाँले ठेक्का लिन सक्नुहुन्छ? अब उहाँले लिनु, उहाँ त पुँजीपतिहरूसँग साँठगाँठ गरेर तपाईँको आफ्नो जीवनशैली चेन्ज गरिसक्नुभयो। अनि उहाँ चाहिँ आतङ्कवादी नहुने, विप्लव दाई आतङ्कवादी हुने हुन्छ यो दुनियाँमा कहीँ? यो त दुनियाँले देख्छ त।
त्यसो भए अहिले जसरी रतन तिरुवाले, जुम्लाका एक व्यक्तिले, जुम्लाका एक युवाले प्रचण्डमाथि जुन जुत्ता प्रहार गरेका छन् त्यो गलत हो?
यो एउटै कुरा भन्नुहोस्, गलत र मैले सही भन्दै भन्दिनँ। म गाउँको किसानलाई सम्मान गर्न तयार छु। आफ्नो उत्पादन गर्नुभएको छ, बेच्नु भएको छ, खानु भएको छ होइन, परिवार पाल्नु भएको छ, यो कुरा म उहाँलाई सम्मान गर्न चाहन्छु। अर्को कुरो के हो भन्नुहुन्छ भने उहाँले हिजोको समयसम्म केही सम्मानको पाटो थियो होइन, हिजोको समयसम्म केही सम्मानको पाटो थियो, उहाँले अब सक्नु भएन होइन, त्यो कुरा खै अब भन्नुहोस् त, खोइ शान्ति समृद्धि विकास खोइ? सबै उसको के अरे गरिब र धनी बिचको मेलमिलाप, जात जाति धर्म संस्कृति सबैको विकास खोइ? केही पनि छैन। त्यो भएर मैले भन्न खोजेको शीर्ष हुनुको तात्पर्य त्यो हो, सबैलाई मिलाएर लिएर सब कुरो मिलाएर लिएर जाने। अब उहाँ गेमबाट आउट भइसक्नुभयो, फेल हुनुभयो भनेपछि के को शीर्ष?
किन उहाँलाई आक्रमण भइरहेको होला, तपाईँलाई के लाग्छ?
यही कुरा उहाँले झुक्क्याउनु भयो, अब उहाँ पुँजीपति भइसक्नुभयो, चेन्ज हुनुभयो, आनी बानी सब कुरा चेन्ज भइसक्नुभयो, धोका दिनुभयो, त्यही भएर आक्रमण भइरहेछ।
त्यसो भए उहाँ सुरक्षित हुनुहुन्न, तपाईँहरूले त्यही सङ्केत गर्नुभएको?
होइन, उहाँ सुरक्षित त त्यसो भए त अझै हुनुहुन्न उहाँ त त्यो कुरा त्यो नत्र सुरक्षित हुने भए त्यत्र सुरक्षाकर्मीसहित किन हिँड्नु पर्यो? मान्छे सिम्पल भएर हिँडे पनि त सामान्य मान्छेलाई त म हिजो गलत थिएन, मलाई केही सुरक्षा चाहिएको थिएन त, नत्र त के अरे तपाईँको मेरो गलत भएको भए त सिध्याउनु पर्ने त, किन सिध्याउनु हुन्न?
तर तपाईँलाई प्रहरीले कारवाही गर्यो।
कारवाही गर्नुभयो, जम्मै कुरा भयो, सिध्याउने भए त सिध्याउनु, मेरो गल्ती भए त सिध्याउनु हुन्थ्यो नि त, सिध्याउन लाग्नु भएको आम जनसमुदायले मलाई सपोर्ट गर्नुभयो नि त, कुरा ठिकै हो, जानेर नजानेर कसरी आफ्नो आक्रोश पोख्यो होला, तर कुरा त सही हो नि, देश त बिग्रियो नि, सबै कुरा भत्कियो नि, यिनीहरूले बिगाऱ्यो नि, जम्मै आफूले मात्रै खायो नि भन्ने कुरा त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भन्नुभयो त म बाँचेँ नि। अनि सही त सही त हुँदो रहेछ, गलत त गलत त हुँदो रहेछ, किन चाहिँदो रहेछ र सुरक्षा? मान्छेलाई सुरक्षा चाहिन्छ। अहिले म आफ्नो खुलेआम गरेको छु, हिँडेको छु, खाएको छु, गरेको छु, अनि के सुरक्षा चाहियो? सही मान्छेलाई किन सुरक्षा चाहिन्छ?
के भन्न चाहनुहुन्छ पदमजी तपाईँले हेरिरहेका दर्शकहरूलाई यति बेला?
अब दर्शकहरूलाई के भन्न चाहन्छु भने अब देश बिग्रियो, एकचोटि विप्लव दाईको नेतृत्वमा देश बनाउने कुरामा चाहिँ हामी सबैले लबिङ गर्नुपर्छ। तपाईँ हामी सबै बसेर आउनुहोस्, शान्तिपूर्ण हिसाबले जाउँ, मान्छे नमारौँ, तपाईँले नेतृत्व गर्नुपर्छ, आउनुहोस्, देश बनाउँ भन्ने हिसाबले शान्तिपूर्ण तरिकाले वार्तामा लिएर विप्लव दाईलाई जिम्मा दिनुपर्छ।
प्रचण्डको नेतृत्वले 17,000 मान्छेको जीवन चुडेर लग्यो, फेरि विप्लवलाई नेतृत्व दिएर उनी पनि आतङ्ककारी शैलीमा त अगाडि बढेका छन् नि, उनले बम विस्फोट गराइरहेका छन्।
हामीले बुद्धि पुर्याउने हो भने उहाँलाई आउनुहोस्, भन्नु पर्यो, शान्तिपूर्ण हिसाबले वार्तामा लिएर एकचोटि नेतृत्व प्रदान गर्नु पर्यो।
किन प्रतिबन्धित गरेको होला नेतृत्वलाई वर्तमान सरकारले?
यो कुरा
आतङ्कवादीको शैली भयो भनेको छ नि त।
होइन, उहाँहरूले 17,000 मार्दा आतङ्ककारी नहुने, अनि उहाँ एमाले पनि झापा विद्रोह गर्यो, कङ्ग्रेसले के के विद्रोह गर्यो नहुने, अनि अरूलाई आतङ्ककारी भनेर मात्रै हुन्छ, मलाई मात्रै बोले भनेर हुन्छ? म किन बोल्न डराउने? तपाईँको मैले के बिगारेको छु? अहिले हामी पनि अब आफ्नो जान बच्चा पाल्नलाई साउदी कतार खाडीतिर कता हो कि भन्नेतिर भौतारिनु पर्ने अवस्था भयो भने यहाँसँग बोल्न किन डराउने? गरेर खाने आफ्नो, अर्काको देशमा गएर जडीबुटी खोजेर लिएर बालबच्चालाई खिलाउनु पर्ने, आमाबाउलाई खिलाउनु पर्ने, यिनीसँग डराउने? अर्काको देशको राज्यको पैसा लिएर हामीले पाल्न पर्ने, यिनलाई पनि पाल्न पर्ने, अनि यिनीसँग डराउने? डराउनु पर्ने र झुक्नु पर्ने मैले अहिले पनि भनेको छु, श्रद्धाले झुक्ने हो क्या, सम्मानले झुक्ने हो। अनि त्यत्तिकै झुकेर पनि हुन्छ मान्छेसँग? डराएर झुकेर कति दिन झुक्ने? डराएर श्रद्धाले झुक्नु त बनाउनु पर्यो नि। अब म लगायत थुप्रैलाई विदेश नजानु बनाउनु पर्यो, मै समेत विदेश जाने कोसिसमा छु। कुरा बुझ्नु नि, परिवार पाल्नुलाई होइन। अब नभएपछि एउटा केही पनि होला, जसरी पनि गर्नु त पर्यो छोरा मान्छेले, नभए देशका लागि भए पनि लड्नु पर्यो, गर्नु पर्यो, त्यो एउटा पाटो रह्यो। तर उहाँहरूले ठाउँ त राख्नु भएन नि। श्रद्धाले झुक्न पर्ने ठाउँ के छ? सम्मानले झुक्नु पर्ने ठाउँ के छ? केही छ? अनि डराउने किन?
हस् पदमजी, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।